यही वैशाख 28 गतेबाट सुरु हुने संघीय संसदका दुवै सदनका सांसदहरूका लागि विद्युतीय हाजिर अनिवार्य गर्ने गरी तयारी गरिएको छ। संघीय संसद सचिवालयले बिहिबारबाट सुरु गरेको बायोमेट्रिक संकलनको काम सोमबारसम्म जारी रहने गरी कार्यतालिका सार्वजनिक गरेको छ। यसअघि 2080 साल साउन 12 गतेबाट प्रतिनिधि सभाको दोस्रो अधिवेशनका क्रममा संसदमा विद्युतीय हाजिरी सुरु भएको थियो। तत्कालीन अवस्थामा हाजिरी कपी वा विद्युतीय मध्ये कुनै एकमा हाजिरी गरे हुने व्यवस्था थियो। तर यस अधिवेशनबाट भने विद्युतीय हाजिरीलाई अनिवार्य गरिने संसद सचिवालयको भनाइ छ। तत्काल संसदका लागि मात्र व्यवस्था गरिएको भए पनि क्रमशः विषयगत समितिहरूमा समेत यी हाजिरीलाई अनिवार्य गरिनेछ।
अहिले हाजिरीको लागि लिइएको हो, तर भोलिका दिनमा चाहिँ यसको प्रयोग चाहिँ सभा र समिति सम्बन्धी काममा हुन्छ। भोलि हामीले समितिमा पनि बायोमेट्रिक युज गर्नका लागि जस्तो विद्युतीय एटेन्डेन्स, ई एटेन्डेन्स गऱ्यौँ भने पुनः बायोमेट्रिक लिइरहनु पर्दैन, यही नै प्रयोग गर्ने भन्ने नै हुन्छ। यो एकचोटि दिइसके पछाडि 5 वर्षको लागि हुन्छ नै।
हाल सिंहदरबार स्थित निर्माणाधीन संघीय संसदको भवनको बहुद्देश्यीय हलमा बैठक बस्दै आएको छ। प्रतिनिधि सभाको पहिलो अधिवेशनमा सांसदहरूले हाजिर कपीमा हाजिरी गरेका थिए। संसद सचिवालयले प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदका लागि आगामी दिनमा अन्य इलेक्ट्रोनिक्स डिभाइसको प्रयोग मार्फत आफै बसेको स्थानबाट हाजिरी गर्न वा आफ्ना कुरा राख्न मिल्ने गरी व्यवस्थापन गर्ने तयारी समेत गरेको छ। क्यामेरामा समीर थापाका साथ सलोजा दाहाल, काठमाडौँ।